जय श्रीमन नारायण हरि हरि भन्छु। धर्म गर्नलाई हेर्नु हजुर, धर्म गर्ने नि पैसो चाहिन्छ, दबाई खाने नि पैसो चाहिन्छ, लुगा लाउने नि पैसो चाहिन्छ, भात खाने नि पैसो चाहिन्छ, इष्टमित्र राख्ने पनि पैसो चाहिन्छ, राम्रो नराम्रो बन्नलाई पनि पैसो चाहिन्छ। यो पैसो भन्ने यस्तो चिज हो कि नभई नहुने के, अर्थको भर नहुने पैसै चाहिने। सम्पूर्ण जे गर्न पैसो, हाई पैसो, होटेलमा गएर चिया खा पैसो, गएर तरकारी किनेर ले पैसो, खेतबारी जोत पैसो, उब्जनी लगा पैसो, बिउ फलफुल किन पैसो, बिना पैसो केही हुने छैन। गाई बस्तु पैसो, दुध दही खान मन लागे पैसो, नुन तेल भुटुन खान मन लागे पैसो। पैसो कति थोकलाई काम छ हेर्नु न। यो पैसो नचाहिने र यो भुँडी नहुने खानु नपर्ने हो भने मान्छेले यति गर्दैनथे, मार्ने मर्ने कसैलाई गर्दैनथे होला। यो पैसो त्यस्तो रहेछ कि संसार। अब जुन औँलामा विष लाग्छ त्यो औँलो चाहिँ विष लागेको औँलोलाई काट्नु होला के। यो विषै नलागेका औँलालाई चाहिँ तोडफोड गर्नु कुनै जरुरी छैन। यथार्थ बुझ्ने। अब ठुलो आफ्नो कारबार, अब आफ्नो चाहिँ राज्य भयो भनेपछि सबैलाई अर्को पार्टीलाई खेदेरै हिँड्नुपर्ने होइन, फेरि अर्को पार्टी आयो अर्कोले खेद्नै पर्ने, त्यो होइन। जो सरकारमा बस्छ सम्पूर्ण सबैलाई एकनास गर्नुपर्छ, जुनसुकै पार्टी होस्, जाति होस्, भाषा भूसी जेसुकै होस्, हाम्रो नेपाल रहनु पर्यो, हाम्रो हिन्दू धर्म रहनु पर्यो है, हिन्दू धर्म कायम हुनु पर्यो, नेपाल रहनु पर्यो। चततिर जानु भएन, विभिन्न किसिमको लाला लालचामा गर्नु भएन, घुसपेट गर्नु भएन भने हेर्नु प्रधानमन्त्रीज्यू हजुरलाई मुरी मुरी धन्यवाद। म सधैँ फुलले स्वागत गर्छु, बिहान आरती उतार्छु, राम्रो गर्नुहोस्, तर बुढाबुढीको मुखमा आएको माड नखोस्नुहोस्। हजुरको सम्पत्ति जाने होइन, राज्यको ढिकुटीबाट जाने हो। राज्यमा ढिकुटी कसरी जम्मा हुन्छ भने रेभिटेनबाट जम्मा हुने, हामीले तिरेको तिरोबाट जम्मा हुने, घर भाडादेखि जग्गा भाडादेखि संसार भाडाबाट जम्मा भएको पैसाबाट कटौती भएर अपाङ्ग भत्ता, वृद्ध भत्ता, एकल महिला भत्ता, यो पीडितहरूलाई चाहिँ कहिल्यै पनि रोजीरोटी नखोज्नु होला भनेर चाहिँ मैले एउटा बिन्ती बिसाएको छु। अन्यथा नलिनु होला। तपाईँकै छेउको नजिकै मान्छे हो, म पनि टाढाको होइन, तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँसँग कामै गरेको मान्छे हो। तपाईँ आउनुभयो स्वागत छ। तपाईँले ल्याएको नि हामीले भोट दिएर ल्याएको हो, स्वतन्त्र पनि हामीले भोट हालेर आउनुभएको हो, अहिले पनि हामीले भोट हालेर आउनु हो। तर हामीलाई नरोक्नुहोस्। हामी भन्न म होइन, म जस्ता आमा बाउ धेरै छन्, धेरै छन्। 20वटा छोराछोरी हुनेले पनि ला आमा तँलाई 4000 रुपियाँ फाल्टु खर्च खा, फालफुल खा भनेर दिँदैन। 20वटा छोरा हुनेले दिँदैन कसैले, तर यो सरकारले दिया हो। मनमोहन मरेर जानुभयो, उहाँलाई धेरै धेरै मुरी मुरी कोटी कोटी धन्यवाद भन्छु मरेर गए पनि, किनभने सारा आमा बाउले खान पाएका छन्, सारा अपाङ्गहरू हिँड्न नसक्नेले खान पाएका छन्, अकेला त्यो महिला एकल महिलाहरू पीडित सबैले एकल महिला भनेपछि जम्मैको दृष्टिकोण अर्को हुन्छ होइन। त्यो दृष्टिकोणबाट चाहिँ बाँच्ने उपाय गरिदिनु भएको छ उहाँ मरेर गए पनि। र अहिले पनि आउनुभयो, स्वतन्त्रबाट आउनुभयो होइन, धर्मको पालना गरिदिनुहोस्, कसैको रोजीरोटी नखोसिदिनु होला, कल कारखाना चलाउनुहोस्, त्यो धेरै राम्रो। कपडा उद्योग छ बन्द भएको खोल्नुहोस्, सिमेन्टी उद्योग छ बन्द भएको खोल्नुहोस्, छाला फ्याक्ट्री बन्द भएको छ खोल्नुहोस्, रोजगारी दिनुहोस्, नेपालमा प्रगति गर्नुहोस्। सुन खानी छ, तामा खानी छ, पेट्रोल छ, डिजल छ, यत्र नदी नाला छन्, हाम्रा जडीबुटी छन्, हाँसहरू छन्, हाम्रा चाहिँ के अरे कोइलीहरू छन्, हाम्रा मृगहरू छन्, बाघहरू छन्, लेक हिमालदेखि लिएर कस्तुरी बिना छ, त्यसबाट चाहिँ गुजरगानोहरू छ, यो नेपालमा विभिन्न किसिमको औषधि बाहिर इन्डिया गएर चाहिँ उनीहरूले दबाई बनाएर फेरि हामीलाई पठाउँछन्। त्यो दबाई हामी खाएर बाँचेका छौँ भने यहीँ दबाई त्यो कारखाना यहीँ खोल्नुहोस्। जडीबुटीसम्म हाम्रो नेपालको जडीबुटी यहीँ राखेर कारखाना खोलेर अन्त वितरण गर्नु, यहाँबाट नेपालबाट आएको दबाई भन्ने पार्नु। त्यति भयो भने साह्रै खुसी हुन्छ। हामी वृद्धहरूले हजुरलाई आशीर्वाद दिनेछौँ है, आशीर्वाद दिनेछौँ। सम्पूर्ण कारखाना खोलेको हेर्न चाहन्छौँ है। हाम्रो नेपालमा एउटा सियो पाइँदैन, सियो बनाउने कारखाना पनि खोल्नु होला। सानो कुरो हो है सियो बनाउने कुरो, तर इन्डिया जानुपर्छ। जतिसुकै नेपालमा भए पनि हाम्रो जाने भनेको इन्डिया, चाइना, यहाँ बाहिरी विदेशबाट आउँछ सबै कुरा, नुनदेखि लिएर सुनसम्म है। हाम्रोमा केही भएको पनि हामीलाई भेलुलेसन छ। अब माथि माथि जो जो जान्छन् उनीहरूले मिलिमत्त गर्छन्। अब कस्तुरी बिना कहाँ पुग्छ, अब गैँडाको खाक कहाँ पुग्छ, बाघको दारा कहाँ पुग्छ है, हामीलाई थाहा हुँदैन। अब यस्ता यस्ता चिज भएको देश अहिले यस्तो गरिब भएर यस्ता यस्ता चिज भएको देशलाई चाहिँ अब नेपाल जस्तो भनेर सबैले सानो टापु के छ नेपाल, सबै त इन्डियामा छ नेपालको आबेको, सिक्किम भन्नु, दार्जिलिङ भन्नु। अब अहिले चुचे नक्सा कसरी हुन्छ बालेनज्यू? हजुरले चुचे नक्सा निकालेर देखाउनु होला। संसारले फुल माला होइन, भित्री मन मालाले पूजा गर्छन् हजुरलाई, देखाउनु होला। सक्नुहुन्छ भने सिक्किम भोटाङ पनि ल्याउनु होला। यस्ता त युद्धक चाहिएको छ र एकलौटी भोट दिएको हो कि हामीले घन्टीमै भोट हाले हो, एकलौटी भोट दिएको हो। तर हजुरले चाहिँ 81 वृद्धहरू पहिला बा आमालाई रुवाउनु भयो। बा आमाको आँसु त तपाईँलाई लाग्छ 5 वर्ष फेरि। बा आमालाई नरुवाउनुहोस्। 75 वर्षसम्म बाँच्दै बाँच्दैनन् कलिका मान्छे। सक्नुहुन्छ भने 68बाट खुवाउनुहोस् न, तपाईँको के जान्छ र? ल, जय श्रीमन नारायण, राधे राधे भन्दै मैले हाम्रो प्रधानमन्त्रीलाई पुग्ने गरी फेसबुकमा हालिदिन्छु, युट्युबमा, टिकटकमा हालिदिन्छु। हजुरहरू सम्पूर्णले पुग्ने प्रधानमन्त्रीज्यूले हेर्ने गरी पुर्याइदिनु होला। जय राधे राधे, जय श्रीमन नारायण।